फाँसी दिने, हत्यारालाई फाँसी दिने कानुन छैन। ए प्रहरी हो, तपाईँहरू कारवाही गर्न पनि सक्नुहुन्न, त्यो पनि हामीलाई थाहा छ। किनभने यसको कारवाही गर्ने, फैसला गर्ने अदालत हो। निष्पक्ष अनुसन्धान त गरिदिनुहोस्, निष्पक्ष अनुसन्धान गरिदिनुहोस्, केसलाई प्रक्रियामा लान सहयोग त गरिदिनुहोस्। तपाईँले आज यो मुद्दा डिसमिस पार्नुभयो भने तपाईँहरूले कुनै कसैको डर धम्की छ भने नि हामीलाई भन्नुहोस्। हामी आम समुदाय हो, हामी आम समुदाय तपाईँहरूसँगै छौँ सधैँ। तर तपाईँहरूले यो मुद्दालाई पनि आत्महत्या बनाउनु भयो भने पथरीमा इलाका प्रहरी चाहिँदैन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
रिना हत्याको निष्पक्ष छानबिन गर। हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर। हत्यालाई आत्महत्यामा मोड्ने प्रयास बन्द गर। हत्यालाई आत्महत्यामा मोड्ने प्रयास बन्द गर। हत्यालाई आत्महत्यामा मोड्ने प्रयास बन्द गर। नगरवासी एक हौँ।
यो चाहिँ भित्र पस्नु।
हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर। हत्यालाई आत्महत्यामा मोड्ने प्रयास बन्द गर। हत्यालाई आत्महत्यामा मोड्ने प्रयास बन्द गर। शान्ति सुरक्षा कायम गर। शान्ति सुरक्षा कायम गर। महिला हिंसा बन्द गर। महिला हिंसा बन्द गर। शान्ति सुरक्षा कायम गर। रिनाको हत्याको निष्पक्ष छानबिन गर। रिनाको हत्याको निष्पक्ष छानबिन गर। आदरणीय सम्पूर्ण उपस्थित दिदीबहिनी तथा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी आज यो 25 शनिश्चरे नगरपालिका वार्ड नम्बर 1 मा रिना बस्नेतको चाहिँ हत्या भएको र उहाँको अहिलेसम्म पनि उहाँको निष्पक्ष ढङ्गले उहाँको न्याय
नपाएको हुँदा र हामी सम्पूर्ण नगरवासी महिला दिदीबहिनीहरूको एउटा हत्या भएको छ र कसैले पनि नग्न अवस्थामा मर्ने सोच हुँदैन, रहर हुँदैन, यो हत्या नै हो। यसकारण इलाका प्रशासन प्रहरी कार्यालयले यसलाई निष्पक्ष ढङ्गले हत्यारालाई पत्ता लगाएर कारवाही गर्नुपर्छ हाम्रो माग रहेको छ। र यहाँ दिनहुँ हाम्रो यस नगरमा चाहिँ हाम्रो हत्या बढिरहेको छ, मानव हत्या बढिरहेको छ र यो मानव हत्यालाई कडा सुरक्षाका प्रबन्ध मिलाएर इलाका प्रशासन प्रहरी कार्यालयले यो नगरको सुरक्षा गर्नुपर्छ, नागरिकको सुरक्षा गर्नुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ भन्दै आज हामी पथरी शनिश्चरे नगर महिला फेडरेसन र पथरी बहुमुखी क्याम्पसका महिला विद्यार्थीको तर्फबाट संयुक्त रूपमा हामी यो कार्यक्रमको आयोजना गरेर आज यो विरोधको लागि यो इलाका प्रहरी कार्यालयमा धरना दिन आइरहेका छौँ र हामी केही समयमा यहाँबाट हामी ज्ञापन पत्र बुझाउँदै हामी कोर्ट सभा गर्दै यहाँबाट बिदा हुनेछौँ। आदरणीय सम्पूर्ण महानुभावहरूलाई शान्तिपूर्ण ढङ्गले यो धरनामा यहाँहरू केही समय रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा यहाँ यस महिला नगर फेडरेसनका संयोजक हुनुहुन्छ गोमा दाहाल, उहाँलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद निर्मलाजी। कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, पत्रकार मित्रहरू, कार्यक्रममा उपस्थित हाम्रो सुरक्षा दिन खटिनुभएका प्रहरी मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, पथरीमा सहनै नसक्ने घटनाहरू घटिरहेका छन्। अस्ति सिक्का बारबाट एउटा भाइ झरेर एक्सपायर भए भनेर त्यो के भएर भयो अनुसन्धान नै नगरी भन्ने सुनिएको छ। कहाँ पुग्यो कारबाही? त्यसको पनि आत्महत्या भनेर छोडियो र अहिले रिना बस्नेतको हत्या भएको छ। आज एक हप्ता भइसक्यो, एक दिन होइन, एक घन्टा होइन, यो एक घन्टामा निस्किनु पर्ने, एक दिनमा निस्किनु पर्ने एक हप्ता भइसक्यो, एक हप्ता भइसक्यो, घटना जस्ताको तस्तै छ। अनुसन्धान फितलो हामीले सुनिरहेका छौँ। जिम्मेवार प्रहरी, हामी प्रहरी कार्यालयको प्राङ्गणमा छौँ। जिम्मेवार प्रहरी, हाम्रो जिम्मेवार प्रहरीले बोलेको कुरा म भन्न चाहन्छु। उहाँ चाहिँ कन्सर्टबाट घरमा गएको बुझिन्छ। उहाँले लगाएको लुगा चाहिँ बाथरुम अगाडि थियो, हलुका कुरा। त्यसपछि उहाँ झरेर मर्नु भएको छ। अब हामीले यसै भन्न सक्दैनौँ। आदरणीय समुदायहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कस्तो हलुका अनुसन्धानको प्रक्रिया, निर्वस्त्र को फलान्छ? पहिलो प्रश्न, निर्वस्त्र को फलान्छ? दोस्रो प्रश्न, फलान्दा छिमेकीले सुन्दैन, 3 तला माथि 2 तला माथिबाट झर्दा भ्याक्क आवाज आउँदैन, 5 केजीको झोला झर्दा आवाज आउँछ, हो कि होइन? त्यो मान्छे झर्दा आवाज आउँछ कि आउँदैन? दोस्रो कुरा, छिमेकीले थाहा पाउनु पर्ने हो कि होइन कसको अनुसन्धान? अर्को कुरा, मृत्यु भएकी महिलाको खुट्टामा घरको कुन कोठाको लेउ लाग्यो? यस्ता साना साना कुराहरू अनुसन्धानमा ल्याइयोस्। ए नेपाल प्रहरीहरू, नेपाल प्रहरीको हामी सम्मान गर्छौँ। तपाईँहरूले नि हो कतिपय हत्याराहरूलाई पत्ता लगाउनु भएको। तपाईँहरूले कारवाहीको दायरामा ल्याएका घटनाहरू धेरै हामीलाई थाहा छ। लेटाङमा एउटी बच्ची बलात्कृत हुँदाखेरि तपाईँहरूको सहयोगले 15 दिनमा केस प्रक्रियामा गएर 18 वर्षको जेल सजायको फैसला भयो तपाईँहरूको सहयोगले। नेपाल प्रहरीको वर्दी ओढेर गलत काम गर्ने कोही प्रहरी हुनुहुन्छ भने तपाईँहरूको अब खैरो छैन। तपाईँहरू जस्ता गलत नियत भएका प्रहरीले गर्दा नेपाल प्रहरीको बदनाम भएको छ। नेपाल प्रहरी अनुसन्धानमा कमजोर छैन भन्ने कुरा कतिपय घटनाहरूले पुष्ट्याएको छ। नेपाल प्रहरीको अनुसन्धान प्रक्रिया गलत छैन। तपाईँ कोही गलत गर्नुहुन्छ भने तपाईँ गलत इन्टेन्सन भएको व्यक्ति हो, नेपाल प्रहरी होइन। त्यही भएर अहिले प्रहरीप्रति जनताले विश्वास गुमाइसकेका छन्। तपाईँहरूको साख फर्काउन, तपाईँहरूको शिर उठाउन, रिना हत्याको हत्यारालाई पक्राउ गर्नुहोस्, कारवाही गर्नुहोस्, निष्पक्ष गर्नुहोस्। को हत्यारा हो हामी भन्न जान्दैनौँ, तर हाम्रो मूर्ख हिसाबले हेर्दा पनि यो आत्महत्या होइन। यदि हामी अनुसन्धानप्रति तालिम नलिएका व्यक्ति, अनुसन्धान नसिकेका व्यक्ति, हामी सोझा गाउँमा गरिखाने व्यक्ति, हामीले हेर्दा पनि यो आत्महत्या हुन सक्दैन। त्यही भएर ए नेपाल प्रहरी हो, हामीले गलत माग राखेका छैनौँ। तपाईँहरूले आज हत्यारालाई फाँसी दे हामीले भनेका छैनौँ, किनभने हामीलाई थाहा छ नेपालमा हत्यारालाई फाँसी दिने, हत्यारालाई फाँसी दिने कानुन छैन। ए प्रहरी हो, तपाईँहरू कारवाही गर्न पनि सक्नुहुन्न, त्यो पनि हामीलाई थाहा छ, किनभने यसको कारवाही गर्ने फैसला गर्ने अदालत हो। निष्पक्ष अनुसन्धान त गरिदिनुहोस्, निष्पक्ष अनुसन्धान गरिदिनुहोस्, केसलाई प्रक्रियामा लान सहयोग त गरिदिनुहोस्। तपाईँले आज यो मुद्दा डिसमिस पार्नुभयो भने तपाईँहरूले कुनै कसैको डर धम्की छ भने नि हामीलाई भन्नुहोस्। हामी आम समुदाय हो, हामी आम समुदाय तपाईँहरूसँगै छौँ सधैँ। तर तपाईँहरूले यो मुद्दालाई पनि आत्महत्या बनाउनु भयो भने पथरीमा इलाका प्रहरी चाहिँदैन। यदि तपाईँहरूलाई कुनै अवरोध छ भने हामी तपाईँहरूको साथमा छौँ। हामी प्रहरीको विरोध गर्न जम्मा भएका होइनौँ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ, तर निष्पक्ष अनुसन्धान त गर्नुहोस्। तपाईँहरूले निष्पक्ष अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनु भयो भने कम्तीमा नेपाल प्रहरी भन्ने बित्तिकै अहिले तपाईँहरूको साँच्चैभन्दा बिहे नहुने सम्भावना भइसक्यो। प्रहरी जति फटै हुन्छन् फटै लाग्छन्। शिर उठाउनुहोस्, नेपाल प्रहरीको शिर उठाउनुहोस्। त्यही कुराहरू अनुरोध गर्न हामी आएका हौँ। हामी गलत तरिकाले आएका होइनौँ। हामी गलत तरिकाले आयौँ भने बान हटाउनुहोस्। तर आज एक हप्ता भइसक्यो, तपाईँहरूले समुदाय आउँदा दिने रेडिमेड जवाफ पनि बन्द गर्नुहोस्। रेडिमेड जवाफ तयार गरेर बस्ने प्रवृत्ति पनि नहोस्। हामीले यसरी जवाफ दिने भन्ने नहोस्। सत्य तथ्य पत्ता लगाउनुहोस्। पैसा भनेको आज छ भोलि छैन। तपाईँहरूको शिर उठाउने काम गर्नुहोस् भन्दै हामी यो कोर्ट सभालाई अब यस हुन्छ, मेरो भनाइ यहीँ अन्त्य गर्दछु। कार्यक्रम समापन पछि प्रहरीलाई हामीले ज्ञापन पत्र सानो दिने पनि कार्यक्रम रहेको छ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय हाम्रा पथरी सरीसरी नगर महिला फेडरेसनका संयोजक गोमा दाहालज्यू। र अब म आफ्नो भनाइ राखिदिनु हुनका लागि पथरी बहुमुखी क्याम्पस सभ्यू उपाध्यक्ष निता कुलुङ राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। निता कुलुङ राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिका। आजको यस रिना हत्याकाण्डमा उपस्थित हुनुहुने विभिन्न नगरवासी दाजुभाइ दिदीबहिनी तथा मेरा पथरी बहुमुखी क्याम्पसबाट पाल्नुभएका साथीहरू, हामी धेरै यहाँ हामी भाषण झार्न आएका होइनौँ। हामी यहाँ प्रहरी कार्यालयमा घेराबन्दी हाल्न आएका होइनौँ। हामी यहाँ ढुङ्गा हान्न र कसैलाई बिगार्न पनि आएका होइनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रै नगरमा हामी आफ्नै घरमा सुरक्षित छैनौँ। तपाईँ आज हामी बिहान कलेज क्याम्पस आउँछ भने भरे तपाईँको 9-10 बजे घर फर्किने अवस्था हाम्रो छ त? छैन। आज हामी हाम्रो घरमा सुरक्षित छैनौँ। आज हाम्रै नगरमा सुरक्षित छैनौँ। यसको कारण कसलाई जवाब दिने?
इलाका प्रहरी कार्यालयले सुरक्षाकर्मीले दिने हो जवाब।
आज यस हाम्रो पथरी सञ्चार नगरपालिका भएको यस इलाका प्रहरी कार्यालयले हामीले सुरक्षा किन कायम र आज यसरी भेला भइराख्दाखेरि योभन्दा पहिले पनि धेरै घटना भएका होइनन्, नभएका होइनन्, भएका हुन्। तर यसरी नै यस घटनालाई हामीले राम्रोसँगले छानबिन गरिएको छैन, यसलाई आर्थिकमा बचाउने कोसिस गर्यो। अब हामी नगरवासी चलक भइसकेका छौँ, हामी आम विद्यार्थीहरू चलक भइसकेका छौँ। अब यसरी चल्दैन, पुलिसको मनमानी चल्दैन। जबसम्म न्याय हामीले पाउँदैनौँ हामीले यसरी नै धाइराख्नेछौँ। यसको लागि प्रहरी यस इलाकामा रहने पुलिस दाइहरू अथवा पुलिस सरहरूले चाहिँ हाम्रो रिना दिदीलाई न्याय चाँडोभन्दा न्याय दिनु पर्यो। र हामीले जबसम्म हाम्रो यो आन्दोलनमा सफल जबसम्म उहाँले न्याय पाउनुहुन्न तबसम्म हामी यसरी लागि पर्नेछौँ। र हाम्रो दिदी रिना दिदीलाई चाँडोभन्दा हत्यारा पत्ता लगाई उसलाई अदालती कठघरामा उभ्याएर जबसम्म न्याय दिँदैन तबसम्म हामी यसरी लागि पर्नेछौँ। हस्, यति भन्दै मेरो यही भनाइ यही राख्न चाहन्छु। हस् त, धन्यवाद।
आदरणीय सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, हामी अब हाम्रा यस महिला फेडरेसनका संयोजक तथा यहाँ पथरी बहुमुखी विद्यार्थी सङ्घका संयोजक निता राई गोमा दाहालज्यू र हाम्रा प्रदेश नम्बर 1 का, त्यसपछि हामी यो अन्तिम चरणमा पुग्नेछौँ भन्दै सबैले हत्या हिंसा बन्द
म यहाँ घरमा छु, भरे कल गर्छु, भरे कल गर्छु।
तिनजना
हत्या हिंसा।
तिनजना म अनि
एकजना हो, एकजना नि त यति हो।
कहाँ हुनुहुन्छ हाम्रो प्रमुख सुभाष सर? कता हुनुहुन्छ? हजुर, कता हुनुहुन्छ
देशको साथ
सर? कता हुनुहुन्छ सुभाष सर?
सुभाष सर यहीँ छु म।
नमस्ते सर, ज्ञान पूजा गर्ने गोमा
ए हजुर,
खै त त्यो ज्ञापन पत्र खै
ज्ञापन
बस्नु न, बस्नु न।
खै कहाँ पस्यो यहाँ?
यहाँ चाहिँ काम भइरहेको र हामी पोलिग्राफको काम भइरहेको छ, त्यही भएर।
खै ज्ञापन पत्र?
दिदी हजुरले गर्ने हो?
ज्ञापन पत्र दिइदिनुहोस्। उहाँले
अलिकति यता यता आएर सबैजना अटेर दिनु न ज्ञापन पत्र है, को को अभियन्ताहरू हुन्छ दिनु पऱ्यो।
हुन्छ, म यस ज्ञापन पत्रलाई यहाँ भन्न गइरहेको छु। मिति सबै भन्नु।
सबै भन्नु।
मिति 2076 1 महिना 14 गते, श्री कार्यालय प्रमुखज्यू, इलाका प्रहरी कार्यालय पथरी। विषय ज्ञापन पत्र सम्बन्धमा। उपरोक्त सम्बन्धमा देशमा बढ्दो हिंसा तथा अराजक घटना घटिरहेको र सत्य तथ्य बाहिर नल्याई अपराधीहरू खुलेआम रूपमा अपराध घटाएर हिँडिरहेको परिस्थितिमा जनताहरू त्रसित भएर बस्नु परेको अवस्था छ। पथरी संसारीको हकमा पनि यो महिनामै दुई पटक हत्याका घटनाहरू भएको र अपराधी पत्ता नलागेको अवस्थाले जनतालाई घर बाहिर निस्कन पनि त्रास भइरहेको छ। रिना रूपा बस्नेतको हत्या भएको पनि एक हप्ता भइसक्यो। एउटा महिला निवस्त्र बजारको बिचमा हत्या गरेर फालेको र आजको दिनसम्म अपराधी पत्ता नलागेकोले पथरी शनिचरे नगरपालिका महिला फेडरेसन साथै सम्पूर्ण समुदायको ध्यान केन्द्रित भएको छ। तसर्थ रिना रूपा बस्नेतको हत्याको विषयमा निम्न मागहरूसहित यो ज्ञापन पत्र बुझाउन चाहन्छौँ। हाम्रा मागहरू निम्न छन्। 1, रिना रूपा बस्नेतको निष्पक्ष अनुसन्धान होस्। 2, नगरमा शान्ति सुरक्षा कायम गरियोस्। 3, पथरी बहुमुखी क्याम्पस अगाडि भेटिएको रगतको टाटा कपालको पनि अनुसन्धान गरियोस्। 4, प्रहरीको सक्रियता बढाइयोस्। र 5मा रहेको छ, शनिबार राति 1:26 मिनटको सिसी क्यामेरा फुटेजलाई अनुसन्धान ल्याइयोस्। गोमा दाहाल, पथरी सञ्चय नगर महिला फेडरेसन संयोजक।
यो सम्पूर्णको हस्ताक्षर छ पछाडि
र सम्पूर्ण यहाँ हस्ताक्षर पनि हामी यहाँ लिएको छ।
यो विद्यार्थी लगायत हाम्रो महिला फेडरेसन है।
हजुर, यो चाहिँ हाम्रो पथरी बहुमुखी क्याम्पस संयुक्त महिला विद्यार्थी समूह पनि आएको छ, जसबाट र महिला फेडरेसन उहाँ दिनुहुन्छ।
र महिला फेडरेसन।
हाम्रो सांसद उहाँ कृष्ण कुमार राई पनि हुनुहुन्छ, साथै म विद्यार्थी नेत्री पनि सहयोग भएको छु पथरी बहुमुखी क्याम्पसबाट।
हस्, हामी कार्यक्रम समापनपछि एकछिन गफ गरौँ।
फेरि दिनु होला नि।
ए हुन्छ, हस् हस्, अब मलाई दिएको है।
हुन्छ।
नगरवासी एक हौ। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, शान्ति सुरक्षा कायम गर, शान्ति सुरक्षा कायम गर, रिना हत्याको निष्पक्ष छानबिन गर, रिना हत्याको निष्पक्ष छानबिन गर, हत्यारालाई कारवाही गर, हत्यालाई आत्महत्यामा मोड्ने प्रयास बन्द गर, हत्यालाई आत्महत्यामा मोड्ने प्रयास बन्द गर। नगरवासी एक हौ, नगरवासी एक हौ, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। त्यसै गरी म यो माइक्रोफोन निर्मला हस्तान्तरण गर्न चाहन्छु।